नुवाकोट भित्रिने सबै सडक मार्ग स्तरोन्नति एकै पटक हुँदा नुवाकोटको अर्थतन्त्रमा प्रभाव, व्यवसायीदेखि पर्यटकसम्म सडक निर्माणको मारमा। नुवाकोटको तरकारी काठमाडौँ पुगेर पुनः नुवाकोट आइपुग्दै किसान र उपभोक्ता बीचमा बिचौलिया फस्टाउँदो। र जिल्ला अस्पताल त्रिशुलीले 72 जना हाइड्रोसिल भएका बिरामीको निशुल्क शल्यक्रिया गर्दै।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा। नुवाकोट भित्रिने तीनवटै सडक मार्ग स्तरोन्नतिका कारण यात्रुहरूले शास्ति बेहोर्न बाध्य भएका छन्। सडक स्तरोन्नतिको नाममा ठेकेदार कम्पनीले समयावधि थप गर्दै लगेपछि स्थानीयहरू समेत आक्रोशित हुन थालेका छन्। बालाजु त्रिशुली 70 किलोमिटर छ। यो सडकको बालाजु रानीपौवा पिपलटार गरी दुई प्याकेजमा काम भइरहेको छ। 21 मेगावाट त्रिशुली जलविद्युत आयोजना निर्माणका क्रममा 2018 सालमा यस सडकको ट्र्याक खुलेको हो। अर्को गल्छी त्रिशुली मैलुङ स्याप्रुबेसी रसुवागढी सडक 82 किलोमिटर रहेको छ। धादिङको गल्छी नुवाकोटको कोलपुटार देवीघाटदेखि त्रिशुली रसुवाको बेत्रावती मैलुङ स्याप्रुबेसी हुँदै रसुवागढी नाकासम्म जोडिन्छ। यो आयोजनाले पिपलटारदेखि माझीटारसम्म 2 किलोमिटर एकपत्रे पिच गरेको छ। स्थानीयले उक्त सडकले 15-15 मिटर दायाँ बायाँ चर्चेको जग्गाको मुआब्जा माग्दै आएका छन्। पिपलटार गल्छीको 2054-55मा ट्र्याक खुलेको हो। अर्को टोखा छरे सडक खण्ड रहेको छ। नुवाकोटलाई काठमाडौँ जोड्ने सबैभन्दा छोटो सडक मार्गको रूपमा छरे टोखा सडक मार्ग रहेको छ। त्रिशुलीदेखि टोखासम्म 52 किलोमिटर छ। तीनवटै सडक एकै पटक स्तरोन्नति गर्ने भन्दै लथालिङ्ग अवस्थामा पुगेको छ। तीनवटै निर्माण कम्पनीले आयोजनाको निर्माण सम्पन्न समयसीमा थप्दै लगेको छ। सडक मार्गको अवस्था दयनीय भएका कारण नुवाकोटको आर्थिक अवस्थामा समेत प्रभाव परेको नुवाकोट उद्योग वाणिज्य संघका प्रवक्ता सन्तोष उप्रेतीले बताए। व्यवसायीहरूले सामग्री आयातदेखि ढुवानी भाडा दरमा समेत सडक निर्माण कार्यले महँगो पर्न थालेको उनको भनाइ छ। यसका साथै नुवाकोट हुँदै रसुवा जाने पर्यटकहरूमा समेत सडकको अवस्थामा प्रभाव पारेको छ।
पर्यटकीय हिसाबले चाहिँ हबको रूपमा स्थापित भएको नुवाकोट जिल्ला, जहाँ चाहिँ तपाईँको अहिले यो जुन केरुङको नाकादेखि चाहिँ यो थोडीको यो छोटो नाकाको रूपमा स्थापित हुन लागेको जिल्लाको चाहिँ यो अहिले जुन नुवाकोट जिल्ला रहेको छ, यहाँ चाहिँ यो अहिले यो पर्यटकीय सम्भावना काठमाडौँबाट छोटो दूरीमा चाहिँ यता तपाईँको शिवपुरीको उबाट आउँदा चाहिँ 50 किलोमिटर र काठमाडौँबाट पनि सोझै रूपमा आइरहँदा पनि हामी 70 किलोमिटरमा नुवाकोट आइपुग्न सक्छौँ। यो छोटो नाकाको रूपमा यो राजधानीबाट छोटो नाकाको रूपमा भइरहेको हुनाले यहाँ चाहिँ तपाईँको अब पर्यटकीय हिसाबले पनि यहाँ धेरै सम्भाव्यताहरू छ। वान नाइट स्टेका कार्यक्रम प्रोग्राम प्याकेजहरू लिएर चाहिँ आउने त्यस्ता पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरूलाई पनि यसले ठुलो चाहिँ अहिले असर परिरहेको छ र हामीले भोगिरहेका छौँ। अघिल्लो दिन चाहिँ तपाईँको होटेल बुकिङ हुने र आउनलाई चाहिँ समस्या भएपछि बिच बाटैबाट चाहिँ यो जाममा र यो पुनर्निर्माणका जुन यो बाटामा चाहिँ निर्माण कार्यहरूले चाहिँ अव्यवस्थित रूपमा बाटामा जुन यो तपाईँको ढुङ्गा यो बालुवाहरू चाहिँ बाटामा अव्यवस्थित रूपमा राखिएको छ, त्यस्ता कार्यहरूले गर्दाखेरि चाहिँ आउने पर्यटकहरू जुन नुवाकोटलाई चाहिँ सम्झेर आउने रसुवा जाने पर्यटकहरूलाई चाहिँ बिचबाट चाहिँ फर्केर चाहिँ यी बुकिङ गरेका जुन होटेलहरू पनि क्यान्सल हुने अवस्थाहरू नुवाकोटमा भइरहेको छ।
बालाजु ककनी हुँदै नुवाकोट जोड्ने पासाङलामु राजमार्ग स्तरोन्नति पूरा नहुँदा व्यवसायमा असर परेको छ। यसका साथै विशेष गरी सामग्री आयात हुने मार्ग गल्छी त्रिशुली सडक खण्डको मर्मत जारी रहेको छ। गल्छीदेखि रसुवागढीसम्म अन्तर्राष्ट्रिय मापदण्डको सडक निर्माण हुने आयोजनाले जनाएको छ। नुवाकोटमा उत्पादन भएको तरकारी काठमाडौँ पुगेर फेरि नुवाकोट आइपुग्ने गरेको छ। उत्पादक र उपभोक्ता बीचको समन्वय नहुँदा तरकारीको बजार भाउ आकाशिएको बताइएको छ। ग्रामीण स्वावलम्बन विकास केन्द्रले आयोजना गरेको कृषि क्षेत्रमा लगानी तथा उत्पादनको बजारीकरण विषयमा भएको अन्तर्क्रिया कार्यक्रममा नुवाकोटमा उत्पादन भएको तरकारीको बजारीकरणमा समस्या हुँदा उपभोक्ताहरूले महँगो मूल्य तिर्नु परेको बताएका छन्। तरकारी उत्पादकसँग बिचौलियाहरूले खरिद गरी काठमाडौँ पुर्याउने र काठमाडौँबाट पुनः नुवाकोट आउने गरेको बताइएको छ। कार्यक्रममा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ कार्यालय तरकारी जोन नुवाकोटका कृषि अधिकृत कृष्ण उपाध्यायले कार्यपत्र प्रस्तुत गर्दै ठूलो मात्रामा तरकारी उत्पादन भए तापनि बजारीकरण र समन्वयको अभाव भएको उल्लेख गरे। तरकारीको पकेट क्षेत्रहरूमा सिधै बिचौलियाहरू पुग्ने र काठमाडौँ निर्यात गर्ने गरेको पाइएको छ। तरकारीको बजारीकरणको र खपत क्षेत्रको आधारमा सरकारी पक्षबाट रणनीतिक योजनासहित कार्य भइरहेको कृषि अधिकृत उपाध्यायले बताए।
तरकारीको जति हुनुपर्ने थियो त्यति नहुनुमा चाहिँ कारण भनेको चाहिँ पूर्वाधारकै कमी हो एउटा चाहिँ। जस्तै हामी बाटो चाहिँ छ, तर बाटो चाहिँ आउने बेलामा अहिले अब ढिकुरेदेखि लिएर यता आउने गाह्रो छ, एउटा समस्या त्यो छ। अनि चाहिँ जुन बजारमा स्टक गर्ने ठाउँ हुन्छ नि हामीसँग कहीँ पनि छैन। जस्तै व्यापारीहरूले लगेर स्टक गरे पनि आफ्नै जग्गामा अथवा आफ्नै घरमा आफ्नै पसलमा चाहिँ स्टक मात्रै गर्ने ठाउँ छ, त्योभन्दा एक्सटेन्ड गरेर नै ऊ छैन। त्यो पनि एउटा समस्या भयो। अनि चाहिँ खरिदकर्ताको कमी, यसमा चाहिँ के भन्न खोजे भन्दाखेरि चाहिँ काहीँ चाहिँ खरिदकर्ता छैनन्। जस्तै अलि माथिल्लो भेग छ, सात विषयतिरको भेग छ, त्यता पनि तरकारी उत्पादन नहुने होइन, तर चाहिँ त्यहाँ चाहिँ खरिदकर्ताको कमी छ। र काहीँ चाहिँ संस्थागत खरिदको चाहिँ व्यवस्था नहुने। जस्तै अब हामीले कसरी गरेका छौँ भन्दाखेरि चाहिँ किसानहरूले ल्याए चाहिँ सिधै किनेर ल्याउँछौँ। जस्तै कन्ट्याक्टमा चाहिँ किन्ने चाहिँ अलिकति भइसकेको छैन। कुनै कुनै ठाउँमा नजिक नजिककोमा चाहिँ हामी व्यापारीहरूले गएर गर्छौँ होला, तर चाहिँ टाढाको किसानहरूलाई चाहिँ त्यो कन्ट्याक्ट खरिद गर्ने चाहिँ व्यवस्था भएको छैन।
कार्यक्रममा ग्रामीण स्वावलम्बन विकास केन्द्र नुवाकोटका कार्यक्रम संयोजक दिलीप खवासले नुवाकोट जिल्लालाई तरकारीमा आत्मनिर्भर बनाउने प्रयासमा रहेको बताए। तरकारीको पकेट क्षेत्र र उर्वर भूमि रहेका स्थानहरूमा किसानहरूलाई प्रविधिसँगै बिउ बिजनमा सहयोग गरी उत्पादन क्षमता वृद्धि गर्ने कार्यक्रम रहेको बताएका छन्। यसैगरी कार्यक्रममा ग्रामीण स्वावलम्बन विकास केन्द्र नुवाकोटका सुपरभाइजर साधुराम सापकोटाले परियोजना मार्फत नुवाकोटमा उत्पादन भएको तरकारी उपभोक्ता समक्ष पुर्याउनका लागि काम सुरु भएको बताए। तरकारी संकलन केन्द्रदेखि बजार क्षेत्रसँग समन्वय गरी नुवाकोटमा उत्पादित तरकारी सिधै उपभोक्ता बीचमा जोड्ने र ताजा तरकारी उपलब्ध गराउने अभियान सुरु भएको बताए। कार्यक्रममा सहभागी भएका किसानहरूले तरकारी उत्पादन भए तापनि बजारीकरणको समस्या पर्दै आएको बताएका छन्। ग्रामीण भेगमा उत्पादन भएका तरकारी संकलन गरी बजारसम्म पुर्याउने क्षमता किसानसँग नभएकाले माल्टेजर इन्टरनेसनलको सहयोगमा ग्रामीण स्वावलम्बन विकास केन्द्रले तरकारी खेतीका लागि प्राविधिक रूपमा सहयोग गर्दै आएको छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले तरकारी उत्पादन गर्ने किसानहरूलाई सोधेका छौं, नुवाकोटमा उत्पादन भएको तरकारी नुवाकोटमै बिक्री गर्न सक्ने वातावरण किन बनेन? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
नुवाकोटको तरकारी अब बजार अलिक सानै छ। अब यहाँ बिचबाट अब व्यापारी अलिक कम छन्। अब यहाँ सङ्कलन केन्द्रहरू केही छैन। अनि उत्पादन नभएपछि किसानहरूले काठमाडौँतिर लाने गर्छन्।
नुवाकोटमा यस्तो छ, नुवाकोटमा बेमौसममा भन्दा पनि मौसममा चाहिँ बढी तरकारीहरू उत्पादन भइरहेछ। सबै किसानले एकै किसिमका तरकारीहरू एकैचोटि उत्पादन गर्दाखेरि त्यो बजारमा मागभन्दा बढी उत्पादन हुन्छ कि, त्यो भएर नुवाकोटमा त उत्पादन भएका सिजनका तरकारीहरू चाहिँ नुवाकोटमा बिक्री हुन सबै सम्भव छैन। अनि अफ सिजनका तरकारीहरू चाहिँ नपुग भइरहेछ, त्यस्तो चाहिँ भइरहेछ।
यस्तो छ, नुवाकोट विशेष गरी रसुवा, उत्तरी क्षेत्रमा रसुवा, त्यसपछि गएर यता काठमाडौँ र धादिङसँग जोडिएको, यता काभ्रे पाल्चोकसँग जोडिएको जिल्ला हो होइन। अब नुवाकोटमा तरकारी उत्पादन भन्ने बित्तिकै हामीले तरकारी उत्पादनको उपभोग कन्ज्युमर चाहिँ कहाँ छ पहिला हामीले विशेष हेर्दाखेरि विशेष गरी सहरी क्षेत्रमै हामीले भन्छौँ। विशेष गरी त्यो सहरी क्षेत्र भन्नाले हामीले अहिले बटार, विद्युत, त्रिशुली, कोलनीलाई हामी लेख्छौँ। अब हामीले यहाँ यो कन्ज्युमर भाटामा नआउँदाखेरि हामीले नुवाकोटको उत्पादन चाहिँ नुवाकोटमै आउन नसकेको हो भन्ने हामीलाई एउटा कुरा त्यतातिर लागेको हो होइन। र अर्को कुरो चाहिँ नुवाकोट चाहिँ यसरी जिल्लाहरूसँग चाहिँ उपभोग गर्ने जिल्ला सबभन्दा ठुलो उपभोग बजार भएको जिल्ला भनेको काठमाडौँ हो। अब हाम्रो यो उत्तरी बेल्ट, सरी यता यो दक्षिणी बेल्ट र यता पूर्वी बेल्टपट्टिका उत्पादन भएका जुन जस्तै थानापति थानसिङदेखि लिएर यो ककनी होइन, र त्यसपछि गएर यता तपाईँको रातो माटे होइन एरियामा उत्पादन भएका जुन बेलकोट गढी, अहिले हालको बेलकोट गढीमा उत्पादन भएका तरकारीहरू सामान्यतया।
बजारको नजिकको हिसाबले र ढुवानीको खर्चको हिसाबले र बजारमा पनि सहजै अब ठुलो बजारमा लैसके सहजै पहुँच हुने र सहजै बिक्री वितरण गर्ने पनि तपाईँको सजिलो हुने भएको हुनाले नुवाकोटको यो मेन बजार यो त्रिशुली बट्टारमा आउनुभन्दा बरु काठमाडौँ लान सहज भएको हुनाले कृषकहरूले मेरो विचारमा चाहिँ काठमाडौँमा लैरहेका छन् भन्ने मलाई लाग्छ।
एउटा त यस्तो यो भेगीय हिसाबले पनि जस्तो काठमाडौँसँग जोडिएको जिल्ला भयो यो। कतिपय ठाउँहरूमा के छ भने यता सदरमुकाम आउनुभन्दा उता काठमाडौँतिर जान सजिलो एउटा कुरो। अनि अर्को कुरो अब यहाँ जस्तो ठ्याक्कै यो सङ्कलन केन्द्र जस्तो अथवा एक ठाउँ लिइदिने खालको पनि भएन। त्यो किसानहरू आयो भने आफैले बोकेर अब पसल पसल जानुपर्ने एउटा समस्या छ। जस्तो अब एउटा सङ्कलन केन्द्र अथवा कुनै ठाउँ जम्मा गर्ने ठाउँ अथवा म लगेपछि ठ्याक्क त्यहाँनिर मेरो बिक्री हुन्छ भन्ने किसिमको भइदियो भएदेखि ढुक्क भएर आउँथे। अथवा कतिपयमा त के हुन्छ भने सङ्कलन गरेर एकजनाले लिएर आउने हो सदरमुकाममा, तर अब जस्तो अब अरूको सबै सङ्कलन गरेर सदरमुकाम लिएर आउँदा के गरेर बिक्री भइदिएन भने त्यो एउटा रिस्क हुन जान्छ। त्यस कारण एउटा जस्तो यो ठाउँ बिक्री गर्ने एउटा ठाउँ अथवा सङ्कलन केन्द्र अथवा ठुलो एउटा जस्तो भनौँ न सरकारी निकायबाट अथवा सहकारी मार्फत कुनै एउटा खरिद गर्ने ठाउँ भइदियो भएदेखि किसानहरू ढुक्क भएर आउन सक्थे, लिएर आउन सक्थे, बोकेर यसरी पसल पसल घुमिराख्नुपर्ने कन्डिसन हुने थिएन। त्यो पनि एउटा समस्या हुन्छ जस्तो लाग्छ। काठमाडौँ गएपछि ठुलो बजार मेरो बिक्छ भन्ने चाहिँ ढुक्क भएर उता नजिक हुने चाहिँ उतै धेरै जान चाहने चाहिँ त्यो धेरै देखिने रहेछ।
नुवाकोटमा उत्पादन भन्दाखेरि तपाईँको धेरैजसो बाहिरबाट सामानहरू आइरहेछ होइन। जस्तै तराईबाट, अब जस्तै तराईबाट दुई तिनवटा गाडी अब तराईको मान्छेहरूले लिएर चाहिँ अब बेचबिखन भइरहेछ। अब यहाँको किसानले भन्दा उनीहरूले अब के अरे कम रेटमा लिएपछि त अब हामीले त अब जुन चाहिँ कममा आयो त्यही खरिद गर्ने हो। त्यसले गर्दाखेरि हामीले अब कम्पिटिसनको त्यसमा चाहिँ त्यो गर्नुपर्छ। बजारमा एकरूपता हुनु पर्यो। अब यहाँ कोही के अरे सङ्कलन केन्द्र छैन हाम्रो नुवाकोटमा होइन, त्यही भएर।
तपाई अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। जिल्ला अस्पताल त्रिशुलीले नुवाकोटमा 72 जना हाइड्रोसिल भएका बिरामीहरूको निशुल्क उपचार गर्ने भएको छ। जिल्ला अस्पताल त्रिशुलीले आयोजना गरेको हात्तीपाइले रोग निवारण हाइड्रोसिल शल्यक्रिया सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा आउँदो माघ 15, 16 र 17 गते हाइड्रोसिल भएका 72 जना बिरामीलाई निशुल्क शल्यक्रियाद्वारा उपचार गर्ने जिल्ला अस्पताल त्रिशुलीले जनाएको छ। नुवाकोटमा करिब 1500 जना बिरामी हाइड्रोसिलबाट प्रभावित हुन सक्ने जिल्ला स्वास्थ्य कार्यालयका निमित्त अधिकृत राममणि अधिकारीले बताए। 72 जनाको यस वर्ष र बाँकी क्रमबद्ध रूपमा उपचार गर्ने अधिकारीको भनाइ छ।
स्याम्पलिङ सर्वेमा 8% मानिसमा हात्तीपाइलेको समस्या छ भन्ने कुरा तथ्याङ्कले देखाएको थियो र लगातार 6 चरण औषधि खुवाइसकेपछि, 6 वर्ष लगाएर औषधि खुवाइसकेपछि पहिलो चरणमा भएको सर्वेक्षणले के देखाएको छ भने यदि 3% भन्दा स्याम्पलिङ सर्वेमा 3% भन्दा कम देखियो भने अब नयाँ सङ्क्रमण छैन, पब्लिक हेल्थ समस्याको रूपमा छैन भन्ने कुरा देखाएर यदि त्यो 3% भन्दा माथि गएको भए फेरि पनि 1-2 चरण थप्दै जान्थ्यो औषधिको, त्यो अवस्थामा आएको छ। अहिले दोस्रो चरणको सर्वेले त अझ के देखाएको छ भने अब हाम्रो नुवाकोट जिल्लामा लिएको स्याम्पलमा 1% भन्दा माथि हाइड्रोसिलको के अरे हात्तीपाइलेको समस्या छैन। यो एकदमै कम्प्लिट इरेडिकेसन चाहिँ गर्न सकिँदैन, यो यसलाई इलिमिनेसन मात्रै गर्न सकिन्छ। त्यसो भएर यो इलिमिनेसनको फेजमा छ र त्यही इलिमिनेसनको फेजको चरणमा अब हात्तीपाइलेबाट हुने केही कम्प्लिकेसनहरू मध्ये एउटा प्रमुख कम्प्लिकेसन भनेको हाइड्रोसिल पनि हो। अब यो हाइड्रोसिल अब नयाँ हात्तीपाइलेको कारणले हुने नयाँ हाइड्रोसिल अब हुँदैन। पुरानो जुन चाहिँ समस्या लिएर बसिरहनु भएको छ उहाँहरूको चाहिँ हामीले समस्या समाधान गर्नको लागि नेपाल सरकारले यो हात्तीपाइले रोग नियन्त्रण कार्यक्रम अन्तर्गत नै हाइड्रोसिलको अपरेसन गर्ने कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। यो नित्यान्तै शल्यक्रियाबाट गरिने विधि हो र यो विधि चाहिँ हाम्रो पब्लिक हेल्थ एक्टिभिटीबाट गर्न नसकिने र अस्पतालबाटै सञ्चालन हुने हुनाले अहिले यो कार्यक्रम अस्पताललाई राखिदिएको छ। यो शल्यक्रियाबाट मात्रै हुन्छ। अहिले सरसर्ती हेर्दाखेरि हाम्रो जिल्लामा तथ्याङ्क हेर्ने भने अहिले वार्षिक 1500 हाराहारीमा चाहिँ हाइड्रोसिल हुन सक्छ भन्ने तथ्याङ्कहरूले देखाएको छ, हाम्रो विभिन्न तथ्याङ्कले।
कार्यक्रममा जिल्ला अस्पताल त्रिशुलीका डाक्टर विवेक केसीले हाइड्रोसिलको बारेमा जानकारी साथै यसबाट बच्ने उपायको बारेमा जानकारी गराएका थिए।
हाम्रो देशमा प्राय हाइड्रोसिल हुनु भनेको चाहिँ हात्तीपाइले रोगको एउटा कम्प्लिकेसनको रूपमा चाहिँ यो हाइड्रोसिल देखिरहेको छ। अब हाइड्रोसिल भनेको चाहिँ विभिन्न कारणहरूले विभिन्न एज ग्रुपहरूमा राख्न सक्छ। जस्तै सानो बच्चादेखिबाट लिएर बुढाबुढीहरूसम्म पनि यो रोग देख्न सक्छ विभिन्न कारणले गर्दा। बच्चाहरूमा चाहिँ जन्मजातै कारणहरू हुन्छन् भने अब चोटपटकहरू लागेरदेखिबाट लिएर हात्तीपाइले रोगको कारणलेसम्म देखिन सक्छ। र विभिन्न सर्वेहरू पनि हुँदाखेरि हामी नेपाल जस्तो देशमा जहाँ चाहिँ हात्तीपाइलेको रोग एकदमै धेरै छ, यसमा चाहिँ हात्तीपाइले चाहिँ प्रमुख कारणको रूपमा चिनिएको छ।
एकजना हाइड्रोसिल बिरामीको शल्यक्रिया गर्दा करिब 6000 बराबरको खर्च आउने जिल्ला अस्पताल त्रिशुलीले जनाएको छ। बिरामीको शल्यक्रिया गर्दा लाग्ने सबै खर्च जिल्ला अस्पताल त्रिशुलीले बेहोर्ने कार्यक्रममा बताइएको छ। युवतीलाई ललाई फकाई भारतमा बिक्री गरेको कसुरमा दोषी ठहर गर्दै एकजनालाई अदालतले 20 वर्ष कैद सजायको फैसला सुनाएको छ। दुप्चेश्वर गाउँपालिका वडा नम्बर 3 राउत बेसीका 28 वर्षीय कृष्णबहादुर तामाङलाई न्यायाधीश ऋषिकेश वाग्लेको एकल इजलासले दोषी ठहर गर्दै फैसला गरेको हो। 18 वर्षीय युवतीलाई अभियुक्त तामाङले 4 वर्षअघि भारत लगेर बिक्री गरेको प्रहरीले जनाएको छ। विक्रमसम्म 2071 कार्तिक 19 गते हराएकी युवतीका परिवारले जिल्ला प्रहरी कार्यालयमा आरोपी तामाङ विरुद्ध उजुरी दिएका थिए। फरार रहेका आरोपी तामाङलाई काठमाडौँबाट 2073 मङ्सिर 17 गते गिरफ्तार गरी नुवाकोट ल्याएर अनुसन्धान थालेको थियो। पीडित युवतीलाई भारतीय प्रहरीले उद्धार गरी विक्रमसम्म 2073मा नेपाल फर्काएको प्रहरीले जनाएको छ। दुप्चेश्वर गाउँपालिका वडा नम्बर 6 समुद्रटार अन्तर्गतको समुद्रटारबाट बोकेढुङ्गा पोखरी भन्ज्याङ ढाँडखर्क हुँदै सिमटाङ पुग्ने सडकको स्तरोन्नतिका कारण रातको समयमा समुद्रटार दुप्चेश्वर सडक खण्ड बन्द हुने भएको छ। बढी भिरालो भूगोल भएका कारण स्तरोन्नतिमा का क्रममा सडक बढाउँदा खनिएका माटा तथा ढुङ्गाहरू खसेर मूल सडक अन्तर्गत नौबिसेको चमेरो खोल्सादेखि गोरखटोलको पल्लो डिल ठूलो सिमलको रुखबीचको सडकमा हिँडिरहेका सवारी साधन तथा पैदल यात्रुहरूमाथि हुने सम्भावित दुर्घटनाबाट बचाउनका लागि रातको समयमा सडक खण्ड बन्द गरेर उल्लेखित शाखा सडक स्तरोन्नति गर्न लागि बताइएको छ। सडक स्तरोन्नति गर्न लागेकोले माघ महिनाभरि बेलुका 5 बजेदेखि बिहान 6 बजेसम्म सडक मार्ग बन्द हुने जनाएको छ। रातको समयमा पैदल यात्रु तथा सवारी साधनहरूलाई उक्त सडक खण्ड प्रयोग नगर्न अनुरोध गरिएको छ। नुवाकोटको तादी गाउँपालिका वडा नम्बर 1 उर्लेनीमा रहेको 32 कोठे सामुदायिक आवास भवन अलपत्र परेको छ। भूकम्प पश्चात जोखिममा परेका तथा आपतकालीन विपदमा परेकालाई पुनर्स्थापनाका लागि 2 वर्षअघि निर्माण गरेको उक्त भवन हालसम्म पनि सञ्चालनमा आउन सकेको छैन। भूकम्पको समयमा गएको पहिरोबाट जोखिममा परेका उर्लेनीका 72 परिवार पुनर्स्थापनाको प्रतीक्षामा जोखिम बस्तीमै बसिरहेका छन्। सामुदायिक आवासको निर्माण भए तापनि प्रयोगमा भने आउन नसकेको हो। आपतकालीन अवस्थामा प्रयोग गर्ने गरी आवासको निर्माण गरे तापनि भूकम्पका कारण विस्थापित भएका नागरिकहरू जोखिम मोलेरै बस्न बाध्य भएका छन्। नुवाकोटको म्यागङ गाउँपालिका, तारकेश्वर गाउँपालिकामा निर्माण भएको सामुदायिक भवन समेत प्रयोगमा आउन सकेको छैन। नुवाकोटको दुप्चेश्वर गाउँपालिका वडा नम्बर 1 स्थित घाङफेदी माध्यमिक विद्यालयले अभिभावकको आर्थिक अवस्था मजबुत बनाउन फलफूलका बिरुवा वितरण गरेको छ। जनजाति र दलित समुदायको मात्र बसोबास रहेको बासिन्दाले आर्थिक अभावका कारण बालबालिकालाई विद्यालय पठाउन नसकेकाले उनीहरूको आर्थिक उपार्जनमा सहयोग पुर्याउन फलफूलका बिरुवा निशुल्क उपलब्ध गराएको विद्यालयका सहायक प्रधानाध्यापक प्रेम स्याङतानले जानकारी दिए। उनका अनुसार विद्यालयमा अध्ययनरत 305 विद्यार्थीका लागि प्रति विद्यार्थीका अभिभावकलाई 2वटा बिरुवा उपलब्ध गराइएको छ। उनीहरूलाई किबी, हलुवा बेद, अंगुर र आलु पखडाका बिरुवा वितरण गरिएको हो। जिल्लामा भौगोलिक रूपमा विकट उच्च स्थानमा कृषि उब्जनी पर्याप्त नहुँदा गरिबीमा रहेका अभिभावकले बालबालिका विद्यालय पठाउन छाडेकाले उनीहरूको आर्थिक स्थिति मजबुत बनाउन बिरुवा उपलब्ध गराएको गाउँपालिकाका उपाध्यक्ष अन्जु आचार्यले जानकारी दिए। घ्याङफेदीको सिङ्गो 1 नम्बर ओडामा रहेको एकमात्र विद्यालयले यो वर्षदेखि कक्षा 9 सम्म अध्यापन सुरु गरेको छ। यसअघि विद्यार्थीले कक्षा 8 भन्दा माथि अध्ययन गर्न गाउँबाट टाढा जान नसकेकाले धेरैले पढाइ छाड्दै आएका थिए। गाउँपालिकाले गाउँमा नै माथिल्लो तहसम्मको अध्ययनका लागि आफ्ना बालबालिकालाई विद्यालय पठाउने अभिभावकलाई जीविकोपार्जनमा सहयोग पुर्याउने नीति अवलम्बन गरेपछि भर्ना भएका विद्यार्थी नियमित विद्यालय आउन थालेका छन्। अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।